हजुर स्त्रीराजजी नमस्कार है।
हजुर, नमस्कार।
तपाईँ अहिले त्यस्तो बिमारी भएर पनि अहिले यस्तो अवस्थामा भेन्टिलेटरमा पुर्याइसकेका मान्छे पनि अहिले यो अवस्थामा देख्न पाउँदा हामीलाई साह्रै खुसी लागेको छ। र तपाईँले धेरै दुःख पाउनुभयो। अब हाम्रो औषधि जुन हामीले शिवशक्ति घुट्टी भन्ने एउटा झोल बनाएका छौँ अहिले तत्काललाई, अनि त्यो औषधि हजुरले सेवन गरिसकेपछि हजुरलाई कस्तो अनुभूति भयो, आफ्नो अनुभूति बताइदिनु होला, सबै कहानी भनिदिनु होला।
त्यो औषधि जुन हजुरहरूको कम्पनीको औषधि मैले खाएँ, त्यो औषधिले धेरै काम गर्यो र लगभग 3-4 दिन 2-3 दिनसम्म हस्पिटलमा लगाएको 10,000 रुपियाँ गोटाको सुईले काम गरेन। त्यो काम गरेन भनेर डाक्टरले भन्यो। त्यस पछाडि मैले त्यो औषधि एक रात र एक दिन खाएँ। एक रात र एक दिन खाइसकेपछि त्यो औषधिबाट हो के हो डाक्टरले पनि भन्नुभयो, खोइ के भयो, औषधिले काम गरिरहेको थिएन, फेरि अहिले त उज्यालो राम्रो औषधिले नै काम गरेको हो कि उहाँले आयुर्वेदिक पनि खानुभएको थियो, आयुर्वेदिकले काम गरेको हो कि अहिले राम्रो भयो भन्ने कुरा गर्नुभएछ। यहाँ घरमा पनि घरमा गर्नुभएछ, मलाई त थाहा थिएन खासै, अब म त सिकिस्तै थिएँ। तर मलाई पनि लाग्यो त्यो औषधिले नै काम गरे जस्तो लाग्यो र त्यो औषधि मैले खाएँ। त्यो औषधिबाट धेरै उपयोगी फाइदाहरू भएको मैले महसुस गरेँ।
हजुर हजुर। अनि हजुरलाई अहिले फ्रेस हुनुहुन्छ हजुर?
र त्यो अहिले म हस्पिटलबाट डिस्चार्ज भएर आएको 8-9 दिन 10-11 दिनै भयो।
अनि
अहिले ठिक छु, अहिले फ्रेस छु।
भनेपछि त्यो औषधिको प्रभाव तपाईँलाई, किनभने नेपालको जडीबुटी शक्तिशाली छ, यो अब ऋषिमुनिले पनि यी जडीबुटी यहीँबाटै उत्पादन के अरे उ गरेका सञ्जीवनी बुटी भएको देश हो। त्यस हुनाले यो जडीबुटीको दबाईप्रति तपाईँलाई कस्तो विश्वास कति?
मलाई यो औषधिप्रति आफूलाई नै पढेर आफूले नै त्यसलाई चाहिँ उपयोग गरेर महसुस गरेको हुनाले मलाई यो औषधि उपयोगी लाग्यो।
नमस्कार, नमस्कार वडा अध्यक्षज्यू, नमस्कार।
नमस्कार। ल भोला दाई नमस्ते।
अनि आरामै हुनुहुन्छ नि अहिले?
म अहिले पूर्ण रूपले आराम भएँ।
आराम हुनुभयो, निकै दिन तपाईँलाई उ गर्नु पर्यो है। अनि मैले एउटा जडीबुटीको झोल ल्याएर दिएको थिएँ तपाईँलाई, त्यो शिव गुटी भन्ने हामीले नामाकरण गरेका छौँ त्यसको।
हजुर हजुर
र त्यो अब प्रमाणित नभएकोले सरकारी रूपबाट प्रयोग गर्न सकिएन है।
हजुर
अनि तपाईँले जुन 5 दिन खानुभयो, 5 दिनपछि तपाईँले जाँच जाँदाखेरि नेगेटिभ आयो, खुसी लाग्यो।
हजुर हजुर।
अनि त्यो औषधिको प्रभाव कस्तो देख्नुभयो तपाईँले?
अनि अब मेरो चाहिँ अब अलिक बिचदेखि खाएँ, सुरुदेखि खान पाइनँ। अब जाँचमा चाहिँ मलाई नेगेटिभ के अरे पोजिटिभ भएको 14 दिनमा मैले नेगेटिभ आयो, तर एकैचोटि आयो।
हजुर।
धेरै साथीहरूको दुई तिनचोटिसम्म पनि पोजिटिभ पोजिटिभ आइरहन्थ्यो, मेरो चाहिँ एकैचोटि नेगेटिभ आएको हुनाले अब यसले पनि प्रभाव पार्यो भन्ने मलाई विश्वास लाग्छ। र जडीबुटीप्रति मेरो अलिकति पहिलेदेखिको विश्वास भएको हुनाले यो जडीबुटीको मात्रा जान्न सकियो, पहिचान गर्न सकियो भने यसले धेरै कुराका रोगहरू, यो मात्रै होइन, यो अहिलेको कोरोना मात्रै होइन, अन्य पेटका अनेकौँ रोगहरू पनि निर्मूल हुन्छन् भन्ने मलाई चाहिँ विश्वास छ।
हो।
र यहाँहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
अब हामी यसलाई वैधानिक रूपमा दर्ता गरेर यसलाई चाहिँ नि हामी जनमानसमा पुर्याउने हाम्रो इच्छा छ। त्यसको लागि यहाँले जुन किसिमको भूमिका खेलिदिनु भयो र यहाँले चाहिँ विश्वास गरेर जुन औषधि खाइदिनु भयो है, त्यसको लागि हजुरलाई मुरी मुरी धन्यवाद। हजुरको वडाका मान्छेहरूलाई पनि मैले धेरैलाई बाँडेको छु। अब कतिलाई जाँच गरेर हामीलाई रिपोर्ट दिनुभएको छ। अब हजुरको पनि रिपोर्ट हामी लिएर जानेछौँ। र हजुरलाई यो औषधिप्रति, यो औषधिमा कुनै साइड इफेक्ट गरेको अथवा गर्छ भन्ने कुनै उ लागेन हजुरलाई?
मलाई त्यस्तो लागेन। एउटा त जडीबुटीबाट त्यस्तो साइड इफेक्ट हुँदैन, अब एउटा मात्रा चाहिँ जान्न सक्नुपर्ने हुन्छ। तपाईँले यो महामारीको बिचमा पनि तपाईँ आइदिनु भयो, हाम्रा वडाका धेरै साथी, म लगायत धेरै साथीभाइहरूलाई यो औषधि प्रयोग गराइदिनु भयो, यसको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ठिकै छ हजुरलाई।
चाँडै यो चाहिँ औषधि अब प्रमाणित होस् सम्बन्धित निकायबाट भन्ने हार्दिक म शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विराटनगर महानगरपालिका 11 नम्बर वडाका वडा अध्यक्ष तीर्थेन्द्र नेउपाने।
यहाँलाई धन्यवाद। हवस् त।
हस्, दाइलाई पनि धन्यवाद।